नमस्ते साथीहरू, आजको यात्रा हाम्रो हुप्सेकोट गाविस धोबादीको हुनेछ। 1400 मिटरको उचाइमा रहेको धवादी सुस्तापूर्ब नवलपुर जिल्लामा पर्ने हिल स्टेसन हो।
पुलचोक नारायणघाट भैरवा 115, भालुबाङ 215 रहेछ यार, 100 किलोमिटर रहेछ।
यात्रा नारायणघाटको पुलचोकबाट सुरु गर्दैछौँ।
उषा छ नि होइन?
अनि हुस्कीहरू के छ सोध्नु?
हजुर। ए अनि हामीले खाने ड्रिङ्कहरू हुस्कीहरू के के छ?
मेरो क्यान्सर अगाडि दिपेन्द्रको बुद्ध चोकमा
होइन, हुस्की ड्रिङ्कमा।
पानी बढेछ।
पानी बढेछ, अलिअलि हिलो भएछ नारायणी नदी पनि।
हजुर।
नारायणघाटबाट 24 किलोमिटर पूर्व पश्चिम राजमार्गबाट बुटवलतर्फ जाँदा दलदले आइपुगिन्छ।
ल यो दलदले बजार भनेको चाहिँ नारायणघाटबाट बुटवल जाने बाटोमा महेन्द्र हाइवेमा 24 किलोमिटर आएपछि यो दलदले आइन्छ। यहाँ चाहिँ गर्मी छ। यहाँबाट यो उयो गेट भएको देवचुली नगरपालिका लेखेको गेट भएको बाटोबाट गयो भने चाहिँ हामी कालीगण्डकी करिडोरको बाटो भेटिने ठाउँ डेढ गाउँसम्म गइन्छ। त्यसको बिचमा चाहिँ एउटा हुप्सेकोट भन्ने चाहिँ एकदम शीतल ठाउँ छ अरे, होमस्टेहरू पनि छ अरे, त्यो हेर्न जाँदैछौँ अहिले हामी। हाम्रो हुप्सेकोटको यात्रा यो दलदलेबाट सुरु हुन्छ। यो दलदले बजार हो। लगभग लगभग यहाँसम्मको महेन्द्र हाइवे बुटवल नारायणघाट बाटो पनि क्लियरै भइसकेको छ। के छ
सबैजना आइदिनु होला आइसक्रिम खानको लागि। अब अरू त के भन्ने, दलदले चोकमा होइन मिठो मिठो आइसक्रिम पाउँछ, आफैले घरमा बनाएको आइसक्रिम, त्यही हो।
दलदले बजार?
अब अरू त के भन्ने।
ल ल है ल, दलदले आउँदा आइसक्रिम खाइदिनु।
साथीहरू, अहिले हामी यो दलदलेबाट उत्तरतर्फ लाग्ने बाटो छ, त्यताबाट हामी उत्तरतर्फ लाग्यौँ। यो बाटो चाहिँ धारापानी, कुमसोद, पोखरी हुँदै बुलिन्टार भन्ने ठाउँसम्म पुग्छ। बुलिन्टार भनेको चाहिँ कालीगण्डकी करिडोरको बाटो, गैँडाकोटदेखि पाल्पासम्म जाने बाटो जुन छ त्यो बाटोमा भेट हुन्छ। तर अहिले हामी चाहिँ यो पोखरी भन्ने ठाउँसम्म यो बाटो जान्छौँ, त्यहाँबाट हामी बाटो छुट्टिन्छौँ, हामी त्यहाँबाट धोबादीतर्फ लाग्नेछौँ। दलदले बजारबाट चाहिँ हामी 11-12 किलोमिटर अगाडि आएपछि यो कुमसोत भन्ने ठाउँ रहेछ। यहाँसम्म पिच बाटो, पक्की बाटो पनि छ। यहाँबाट अगाडि चाहिँ नि अब 11 किलोमिटर जति कच्ची बाटो जानुपर्दो रहेछ धवादी जान। बाटो चाहिँ अलिअलि साँगुरो छ, भयो भने पक्की छ र ठाउँ ठाउँमा चाहिँ यो ठाउँमा आइपुग्दा अलिकति शीतल सुरु हुँदो रहेछ। यहाँबाट तलको दलदले बजार र नारायणी नदी वनजङ्गल राम्रोसँग हेर्न पनि पाइने र यहाँ लोकल कुखुरा सुकुटीको स्वाद लिने खाजा घरहरू र बास बस्ने ठाउँ पनि रहेछ यो ठाउँबाट।
ल कुमसोटमा कस्तो छ त?
कुमसुत त एकदम हावा सरर चलेको छ, चिसो छ।
चिसो शीतल
अब योभन्दा अझै हिउँ पर्छ कि भन्ने सम्भावना भएर जाडै हुन्छ, ज्याकेट लिएर जानु पर्ने
जाडो चाहिँ होइन, यो शीतल चाहिँ
कुमसोतमै चाहिँ बाहिरै चाहिँ शीतल छ, घाममै बस्दा शीतल छ।
शीतल छ अहिले। बेलुका त अझ टेम्परेचर घटेपछि अझ शीतल हुन्छ नि।
कति राम्रो क्लाइमेट।
टेम्परेचर के देखाउँछ भाइ?
ल यो कुमसोत भन्ने ठाउँमा चाहिँ यो परासी कावासतीबाट पनि आउने रहेछ बाटो। कावासतीबाट आयो भए यहाँ आइपुगिँदो रहेछ। हामी यता दलदलेबाट आयौँ। अब यहाँबाट चाहिँ कच्ची बाटो जानुपर्छ अरे 11 किलोमिटर भनेर यहाँ भन्यो। अब त्यो एक्ज्याक्ट चाहिँ हामी गएपछि नै थाहा हुन्छ। यो चाहिँ हामी अहिलेसम्म 11 किलोमिटर आयौँ।
उता जान्छ,
यो त उता जान लागेको जान
यतै जान्छ, यतै जान्छ।
बोलिङटार जाने बाटो यही हो, बोलिङटार जाने रहेछ त।
यहाँबाट नि निस्किन्छ। पोखरी आएर हामी पोखरी नाइकी घन्टी बाँधिदिएको
बोका ऊ त्यो ठुलो सेतो नि
घन्टी मान्छे
त्यो जहाँ जान्छ
घन्टी बाँध्ने
त्यो खसी हो, खसी, त्यो खसी हो।
ल यो सबै खसी हुन्छ अर्को साल लिएर दसैँमा भरतपुर आउने यही हो।
बाख्रा हो।
प्योर लोकल हो रहेछ, रहेछ तिन चारवटै
यो कालो पनि
यस्ता स्याकिनीहरू के
रहेछ।
ऊ पनि धेरै रहेछ बोका।
भरतपुर जानु?
रहेछ नि। यो हेऱ्यो, यो हेर न, यो के हो यो?
ल हेर म फोटो खिचेँ।
बाटो त यहाँ त फराकिलो छ है, कता गएर साँगुरिने हो पहिरो।
त्यो 6 किलोमिटर अगाडि पोखरीबाट चाहिँ गएको।
त्यो भिर पनि देखाइदियो है।
ऊ माथि रहेछ बाटो होइन, बाटो चाहिँ फराकिलै रहेछ, तर यो पानीले बगाएर एक ठाउँ चाहिँ पहिरो गएको अलि अप्ठ्यारो रहेछ।
माथिसम्म
अरू मजा रहेछ ठाउँ।
होइन, यो बाटो चाहिँ मुक्तिनाथभन्दा अहिलेसम्म राम्रो भन्नुपर्छ।
अनि बाख्रा पालन चाहिँ खुब रहेछ, हेर्न पाइयो है।
यता
यो त
ओ त्यो कहाँ यहीँ छ?
हेर कालै छोटा खान त।
दाजुभाइ भेट हुन्थ्यो कि यसो देखाइदिनु पर्ने बाहिर।
अर्को मान्छे कता छ? मान्छे कता छ?
ल, हामी यहाँ कुमसोतबाट 5 किलोमिटर अगाडि पोखरी भन्ने ठाउँ आइपुगेका छौँ। अब पोखरीबाट चाहिँ 6 किलोमिटरमा चाहिँ हामी धबौजी फलामखानी, नेपालको एकमात्र फलामखानीमा जाँदैछौँ। अब त्यसको अन्वेषण गरेर उत्खनन धबौजी।
कहाँ रे, के रे हामी जाने ठाउँ कहाँ रे? धबोजी।
राम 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 राम।
यो चाहिँ 18 किलोमिटर आयौँ हामी वहाँ तल दलदलेबाट। यो बुलिन्टार जाने बाटो देखिन्छ। यो पोखरी भन्ने ठाउँमा आइपुग्यो। यहाँनिरबाट यो दुईवटा बाटो छुट्टिन्छ। यी सिधै बुलिन्टार, देब्रेतिरबाट गयो भने बुलिन्टार पुगिन्छ अरे, त्यहाँबाट ओर्लिनुपर्छ। धवादी भन्ने ठाउँ जाने चाहिँ यहाँ देब्रे लागेर हो। हामी चाहिँ अहिले धवादी जाँदैछौँ। नेपालमा अहिले भएको फलाम खानी भएको ठाउँ धवादी भन्ने ठाउँ चाहिँ त्यहीँ हो। यहाँनिर चाहिँ एकदम रमाइलो, यतातिर शीतल पनि छ, रमाइलो छ। हामी आएको चाहिँ यतातिरबाट। यी पोखरी बजार हो यो। यो पोखरी बजारबाट चाहिँ बुलिन्टार जाने र हाम्रो हुप्सेकोट जाने बाटो छुट्टिन्छ। यहाँबाट हुप्सेकोटको धवादी जाने हामी, धवादी ठ्याक्कै यहाँबाट 6 किलोमिटर छ। ल यो सनदले भने त माछापुच्छ्रे, हिउँ पग्लेको माछापुच्छ्रे। यी चट्टान हेर्नुहोस्, ठ्याक्कै माछापुच्छ्रे जस्तै चाहिँ यता साइडबाट हेरेको हिमाल जस्तो, तर सुक्खा छ। गोलपोखरी पार्क रहेछ, देवचुली क्षेत्र पर्यटन विकास समिति भन्यो। पुरा चौर रहेछ, माथि बाख्रा हेर माथि चरिरहेछ, बाटो तल माथि डाँडा, एकदम रमाइलो।
हो, त्यहाँ बसेर गर्नुहोस् त, म खिच्छु ल।
यहाँबाट देवचुली भन्ने डाँडा देखिँदो रहेछ, ऊ टावर भएको,
हो, घाममा ठिक।
एउटा एकजनाले चारजनाले खिच्नु पर्यो, मान्छे त भाइरलै हो कि।
भयङ्कर खतरा देखियो त। यो चाहिँ पार्क जाने बाटो रहेछ यो सिँढीबाट।
अनि त्यो अस्ति नै बनाएको त्यो फिल्म फ्लप भयो कि चल्यो?
त्यो माथि चाहिँ त्यो सेतो सेतो डाम देखिएको चाहिँ मान्छे हिँड्ने ट्रेल बनाइदिएको रहेछ।
ल्याउनु भयो
ठ्याक्क यहाँनिर विन्ड मिल पनि छ। यसको बिजुलीले यो गाउँलाई पुग्थ्यो अरे, अहिले डाइनामा बिग्रिया अवस्था रहेछ। नमस्ते साथीहरू, अहिले हामी चाहिँ यो पूर्व नवलपुर सुस्तापूर्व हुप्सेकोट गाविस धवादी भन्ने ठाउँमा छौँ, रुद्रपुर गढीमा छौँ। यस्तो आनन्दको ठाउँ रहेछ यो चाहिँ। भरतपुरबाट 24 किलोमिटर आएपछि डन्डा भन्ने ठाउँ आउँछ,
दलदले
दलदलेबाट 24 किलोमिटर, त्यसमा पनि 11 किलोमिटर जति पक्की पिच बाटो, 48 किलोमिटरमा यहाँ आइन्छ। यो भरतपुर पुलचोक नारायणघाटबाट ठ्याक्क 3 घन्टामा आउन सकिने ठाउँ। दलदलेबाट डेढ गाउँ निस्किने बाटो फराकिलो छ।
सर बस्नु।
बरु अहिले अलिकति बर्खाले गर्दाखेरि चाहिँ अलिकति ठाउँ ठाउँमा पहिरो गएर बिगारेर रहेछ, नत्र भने सजिलैसँग बस जिपहरू आउन सक्ने ठाउँमा
हामी आइपुगेका छौँ। यहाँ काठमाडौँबाट आएर यो ठाउँमा चाहिँ होटल सञ्चालन गरेर बस्नुभएको। हजुरको शुभ नाम के पर्यो हजुर?
बद्रीमोहन भण्डारी।
बद्रीमोहन।
भण्डारी।
बद्रीमोहन भण्डारी हजुर।
हजुर।
यहाँको बारेमा यसो यसको विशेषता बताइदिनुहोस् त यो ठाउँको।
हजुरको यो ठाउँ चाहिँ कस्तो भनेदेखि हुप्सेकोट रुद्रपुर गढी, पहिला रुद्रसेन राजाले पाल्पा जिल्ला पर्थ्यो, अहिले नवलपुर जिल्ला पर्छ, सुस्ता, पूर्व सुस्ता।
हजुर हजुर
अनि यहाँ चाहिँ कस्तो छ भनेदेखि तिनवटा सिजन छ, फागुन, चैत, वैशाख, ज्येष्ठ, यत्तिकै हावा चलाइ चलाइ गर्छ।
हजुर
यहाँ कहिले पनि सिरक ओढ्नुपर्छ।
हजुर
त्यसपछि आएर असार, साउन, भदौ, असोज पुरा हुस्सुले के देख्दैन, आफ्नै रमणीय यस्तो हुन्छ।
हजुर
अनि यहाँ कार्तिक, मङ्सिर, पुस, माघ बिहानदेखि घाम लाग्छ 5 बजीसम्म।
हजुर
माछापुच्छ्रे हिमालदेखि लिएर लामराङ हिमाल पुरा एकदम अन्नपूर्ण हिमाल सबै झल्ल देखिन्छ। तल राईकोट, बबक भन्ने ठाउँमा सुन्तला कुन्टलो कुन्टल हुन्छ।
हजुर।
र यहाँको विशेषता भनेको चाहिँ ऐसलु, काफल, नासपाती सबै हुन्छ। र यो पुरानो बस्ती हो। यहाँ आउने मान्छे जो पनि रमाएर गएको हुन्छ, नरमाइकन गएको हुँदैन। किनभने
अनि यहाँ कोही पाहुना आउन चाहनुभयो भने पनि 20-30 जनालाई सजिलैसँग राख्ने क्षमता छ यो,
हजुर दुईवटा हल छ हामीहरूसित, 40-50 जनाको, हाम्रो 50 जनाको क्यापेसिटी छ।
40-50 जना।
हजुर क्यापेसिटी छ।
अनि
यहाँ चाहिँ खानामा लोकल भाले खाए पनि ढिँडो, भात, गुन्द्रुक जस्तो आफ्नो इच्छा अनुसारको गाउँले पाराले चाहिँ जस्तो अर्डर हुन्छ त्यस्तो अनुसार पाइन्छ।
हजुर
र मान्छेले के सोच्छ भने जाडोमा चाहिँ एकदम जाडो छ तल, माथि झन् कस्तो जाडो छ, तर त्यो हुँदैन। यहाँ बिहानदेखि घाम लाग्छ, तल घाम लाग्दैन, हिमाल सबै देखिन्छ, त्यो विशेषता छ। र घुम्न जाने ठाउँ चाहिँ यहाँ देवचुली भन्ने पनि ठाउँ छ, देव पोखरीबाट माथि, यहाँबाट रुद्रपुर गढी भयो, यहाँबाट 4 किलोमिटर लाफे पर्छ, त्यहाँ पनि गुरुङ होमस्टे छ। त्यसमा यो रमणीय स्थल चाहिँ एकपटक आउनु हुन सबैलाई अनुरोध गर्छु।
अनि हामीले आएर हेर्दाखेरि चाहिँ यहाँको विशेषता भनेको के रहेछ भन्दाखेरि यहाँ मान्छेलाई यहाँ आयो बस्यो अनि यहाँको लोकल चिजहरूको चाहिँ स्वाद लियो, अनि त्यसपछि हाइकिङ गर्ने ठाउँ रहेछ कि सबैभन्दा एकदम राम्रोसँग चाहिँ त्यो अहिले हामी पछि देखाउनेछौँ। सिमेन्ट लगाएर मान्छेलाई हिँड्नको लागि बाटो बनाइएको रहेछ र अनि फेरि हिँड्ने ठाउँ पनि कस्तो सुन्दर रहेछ भने डाँडो भनेर एकदम अर्को देवचुलीको डाँडो एउटा देखियो, अरू थुम्का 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 के जस्तो इलामतिर देखिन्छ नि चिया लगाएको ठाउँ जस्तो। र अनि यहाँ चरनहरू रहेछ, एकदम हरियाली घाँसहरू, त्यही भएर चाहिँ पशुपालनको लागि पनि असाध्यै उपयोगी ठाउँ रहेछ यो होइन, बाख्रा पालन विशेष गरी यहाँको। अनि पुरानो एउटा स्कुल देख्यौँ हामीले,
बाख्रा पालन, अदुवा खेतीमा चाहिँ
ए अझ नि हुन्छ
17 सालमा बनेको रे। यहाँ पुलिस चौकी देख्यौँ 32 सालमा बनेको, भनेपछि असाध्यै पुरानो बस्ती भएको ठाउँ।
स्थापना।
मगर बस्ती
एउटा फेरि अर्को चिज यहाँ के रहेछ भने हावा यो डाँडाको टुप्पोमा चल्ने रहेछ र यहाँ विन्ड मिल, त्यसबाट चाहिँ बिजुली उत्पादन गर्ने व्यवस्था पनि रहेछ। अहिले त यद्यपि अहिले बिग्रेको अवस्था रहेछ, भए पनि असाध्यै राम्रो चिज चाहिँ हावा मजाले चलेर शीतल। अहिले बस्न नसकिने, लाइन गएको बेलामा जुलुस लाउनु पर्ला जस्तो भइरहेछ भरतपुरमा, पङ्खा सङ्खा नभएर मान्छेलाई होइन।
यहाँ यस्तो छ, जमिनबाट देखिनु पर्छ।
यो अवस्थामा यहाँ यस्तो छ, टाढा छैन।
त्यही
तलको चाहिँ अब हामी चुरे के अरे हामी भित्री मधेस क्षेत्रको मान्छे हौँ नि, भित्री मधेसको तराईमा कस्तो गर्मी छ भनेदेखि त्यहाँबाट 24 किलोमिटर सजिलै 1 घन्टा 1.5 घन्टा, 1.5 घन्टामा आउँदाखेरि यस्तो स्वर्गमा आइपुगिने ठाउँ रहेछ।
त्यही त,
फलाम खाने छ
फलाम खानी, नेपालको यो फलाम खानी अहिले पत्ता लागेको धवादी भन्नेको ठाउँ पनि यही नै हो होइन।
एक मात्र फलाम खाने, एक मात्र फलाम खाने यही हो।
फलाम खानी त फुलचोकीमा पनि छ, अहिले ठुलो फलाम खानी चाहिँ भएर चाहिँ उ भएको ठाउँ यही नै हो।
तर
कति मिटर तलबाट निक्लिएको?
अनि
220 मिटर,
220 मिटर।
यो समुद्री सतहदेखि चाहिँ यो ठाउँ त्यो 1400 हाइटमा चाहिँ हामीले थाहा पायौँ।
1400 हाइटमा,
उ त्यहाँ माथि त 1600 नै रहेछ हामी ओर्लेको ठाउँ।
1600 त्यो।
तपाईँले राम्रोसँग राख्नुभयो है,
नेउपाने सरलाई पनि धन्यवाद है, धेरै मिठो खुवाउनु भयो।
साह्रै असल मान्छे हुनुहुँदैछ उहाँ।
तपाईँलाई अझ चाहिँ बिजनेस न्यौपाने सरले तिन पानी हालेर पठाइदिनु भयो।
बढ्दै जाओस्, तपाईँ भयो भने
होइन, हामीलाई पनि कस्तो भन्दाखेरि हजुर हुनुहुन्छ भनेर सम्झनाले पनि आइरहन मन लाग्छ, किनभने तपाईँ जतिको सरल होइन स्वभावको मानिस भेट्न गाह्रै पर्छ।
एउटा के हुन्छ भन्दाखेरि रमाइलो वातावरण मैत्री हुनुपर्छ कि ठास्स ठुस्सो भयो भने कति नि मजा आउँदैन नि।
मैले त त्यो विचार गरेको।
त्यही हो।
ल।
ल दाइ, ल धन्यवाद तपाईँलाई, मिठो खुवाउनु भयो, राम्रो गर्नुभयो।